हेलो एभ्रिवान, गोर्खे चेली भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ है। र आज चाहिँ तपाईहरु मेरो भिडियोमा अन्तिमसम्म रहनुहोस् र भिडियोलाई एकदमै स्किप नगरिकन हेरिदिनुहोस् है, किनभने म चाहिँ आज यस्तो ठाउँमा जाँदैछु हैन। यहाँ तपाईहरुलाई देखाइरहेको छु यति रमाइलो नजारा है। म चाहिँ दार्जिलिङ लिम्बू बस्ती तर्फ जाँदैछु है। अनि म सँगसँगै तपाईहरुलाई पनि त्यहाँको रमाइलो नजारा तपाईहरुलाई देखाउने छु। त्यसले गर्दा चाहिँ तपाईहरु भिडियोमा अन्तिमसम्म रहनुहोस् है। यहाँ हेर्नुहोस् त कति रमाइलो है, कति राम्रो ठाउँ रहेछ। म पनि फर्स्ट टाइम चाहिँ म यहाँनिर जाँदैछु हैन, किनभने हामीहरू आफ्नै ठाउँमा पनि घुमिसकेको छैनौँ, देखेको छैनौँ नि त। त्यसले गर्दा र फाइनली गाइज म चाहिँ यहाँनिर आइसकेको छु I love Limbu बस्ती लेखेको ठाउँमा है। अनि यस्तो रमाइलो नजारा रहेछ। यहाँबाट चाहिँ अब चारैतिरको नजारा चाहिँ यति क्लियरसँगले चाहिँ अब देखिने हैन। कस्तो अब मनोरम दृश्य यहाँनिर हेर्नुहोस् न है। हामीलाई त त्यति मनपर्छ भने आउने टुरिस्टहरूलाई कति मन पर्दो हो है। यसले गर्दा साथीहरू तपाईँहरूलाई पनि म यही भन्न चाहन्छु है, आउनुहोस् है तपाईँहरू पनि यहाँनिर यस्तो राम्रो रहेछ, म तपाईँहरूलाई देखाइरहेको छु है। अनि फर्स्ट त हामीले यहाँनिर टिकट 50 रुपिस लाग्दो रहेछ है एकजनाको। यो टिकट काटेर मैले काटिसकेको छु। अब मेरो साथीहरूले चाहिँ मलाई भिडियो बनाइदिँदैछ, किनभने मैले चाहिँ भ्लग बनाउँछु भनेको थिएँ र साथीहरू चाहिँ एकदमै उनीहरू चाहिँ अब क्यामेरामा आउनु नमानेर चाहिँ है मेरो भिडियो फोटोहरू चाहिँ बनाइराखिदिएको छ। अनि यहाँ मेरो साथीसँग मैले फोटो पनि खिचिसकेको छु। यहाँ हेर्नुहोस्, यहाँ त एकदमै टुरिस्टहरूको पनि भिडभाड थियो, लोकलहरू पनि थियो है। अनि यहाँ हामी साथीहरू बहिनीहरू हामी चाहिँ यहाँ फोटो खिचेर है एकदमै मजा लिइरहेको छौँ। यहाँ हेर्नुहोस् न, स्टाइल स्टाइलले फोटो खिचिरहेको छौँ है यहाँनिर है। कस्तो रमाइलो, कस्तो मजाको ठाउँ है। तपाईँहरू पनि आइदिनुहोस् होइन, कस्तो राम्रो ठाउँ रहेछ है। अनि लु त साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले है, कस्तो राम्रो ठाउँ चाहिँ रहेछ। त्यहाँ यहाँनिर चाहिँ अब आइसके पछाडि चाहिँ अब फर्किनै मन नलाग्ने है, यति दामी होइन, बसिरहौँ जस्तो है। यस्तो रमाइलो, अब यति राम्रो अब नजारा चाहिँ यहाँबाट देख्दो रहेछ चारैपट्टिको होइन, यस्तो राम्रो रहेछ है। तपाईँहरू पनि आउनुहोस्, एकपल्ट भिजिट गर्नुहोस्, मलाई चाहिँ एकदमै मन पर्यो होइन। यहाँ हेर्नुहोस् त, यस्तो ठाउँहरू छ है, हामी आफ्नै ठाउँमा पनि घुमिसकेको छैनौँ होइन। मैले चाहिँ यो सुनेको थिएँ, युट्युबमा हेरेर नै आएको होइन। यहाँ हेर्नुहोस् कस्तो राम्रो है। ल त साथीहरू, अब अन्तिम अन्तिम भिडियोमा म कुराकानी गर्न लागिरहेको छु। यहाँको भाइ हुनुहुँदो रहेछ है। अनि अब यहाँको भाइसँग चाहिँ यस ठाउँको बारेमा अलिकति कुराकानी गरिरहेको छु है।
नमस्ते। अनि तपाईँ यहाँकै बासिन्दा हुनुहुन्छ है?
हजुर, म यहाँकै।
हजुर, अनि तपाईँसँग अलिकति कुराकानी गर्न सक्छु है?
हजुर, के भन्नुहोस्।
हजुर, म पनि यहाँनिर फर्स्ट टाइम हो, लिम्बू बस्ती है, यहाँनिर चाहिँ भिजिट गर्न लागि आएको फर्स्ट टाइम। अनि यस ठाउँको बारेमा चाहिँ अलिकति तपाईँसँग कुराकानी गर्न लागिरहेको छु है। अनि यो जस स्टार्ट भएको चाहिँ यहाँनिर कति जस्तो भयो यो?
तपाईँको यो स्टार्ट भएको चाहिँ 6 महिना जस्तो भयो र यो बनाउने चाहिँ तपाईँले यो अलिकति यो देखाइदिनुहोस् न।
हजुर हजुर हजुर
यो निर्माण चाहिँ हाम्रो रङ्गित टु सर अवनिसले बनाउनु भएको होइन।
हजुर हजुर।
6 मन्थ मात्रै भयो यो। तपाईँको यो के भन्छ, पञ्चायतको फन्डले बनिएको होइन।
यता यता
अन्त अर्को कुरा चाहिँ के, हजुर, पञ्चायतले गर्नुभएको, प्रधानले गर्नुभएको विशेष गरी चाहिँ 6 महिना जस्तो भयो।
यो पञ्चायतको फन्डले नै बनिएको है? हजुर हजुर
अन्त यो चाहिँ खास जग्गा चाहिँ के हो भन्दादेखिलाई चाहिँ गाउँको एरिया, पञ्चायतले हाम्रै गाउँको दा हुनुहुन्छ, उहाँको सोचले गर्दा चाहिँ यो बनिएको। र यो टुरिस्ट पोइन्ट चाहिँ फर्स्ट टाइमहरू बनिएको यो एरियामा होइन। यो एरियामा त छोडेर हरेक क्षेत्रमा। त्यसले गर्दाखेरि चाहिँ यो जग्गा चाहिँ तपाईँको 360 point view point हो होइन। तपाईँले चारैतिर देखिन सक्नुहुन्छ। तपाईँले यता हेर्नुभयो भने तपाईँको सिक्किमहरूदेखि लिएर दार्जिलिङ सबै देखिन्छ।
हजुर, एकदमै राम्रो। क्लोज आइरहेको।
र अलिकति के आज चाहिँ के भइरहेको छ भन्दादेखि मौसम अलिकति यो क्लाउडी भएकोले गर्दाखेरि त्यस्तो राम्रो दृश्य देखेको छैन। र स्टलहरू पनि छ यहाँ तपाईँको यो, हजुर, यहाँ तपाईँको के भन्छ ट्रेडिसनल ड्रेसहरू पनि छ होइन यहाँ।
हजुर हजुर, यहाँ पछाडि देखाइदिनु। हजुर हजुर।
अन्त यहाँ हाम्रो यो जसले यो उयोहरू पनि पाइन्छ र फास्टफुडहरू सबै,
अनि यहाँ फास्टफुड स्टलहरू पनि यहाँनिर है देखिरहेको छ।
सबै पाइन्छ। र यहाँको खास विशेष सुन्दरता चाहिँ के हो भन्दादेखिलाई चाहिँ गाउँमा बनिएको फर्स्ट टाइम बनिएको यो 360 भ्यू पोइन्ट छ।
हजुर,
र हाम्रो म चाहिँ के भन्छु भन्दादेखिलाई हाम्रो टुरिस्टहरू मात्रै होइन, लोकलहरू पनि आएर भिजिट गरिदिनुहोस्।
एकदम
किनकि अब आफ्नै गाउँघरमा बनिएको जग्गाहरूलाई अब हामीले नै प्रमोट गरेन भनेदेखिलाई अरू कसले गर्ने, होइन?
हजुर, कसले गर्ने?
टुरिस्ट कति दिन आउला, होइन? टुरिस्ट त सिजनमा त आउँछ। र अब हाम्रो यहाँ हाम्रै बासिन्दालाई पनि भन्छु कि आएर भिजिट गरिदिनुहोस्, होइन?
हजुर, एकदम।
केही अब राम्रो जग्गा छ, होइन? त्यस्तै नै अब अलिकति भिजिट गर्दै गएर अब सबैजना आइदिँदै गऱ्यो भने लिक पनि हुँदै जान्छ, सबैलाई राम्रो पनि हुन्छ, होइन? सबैलाई मजा पनि आउँछ, त्यो प्रकारको।
हवस् त फ्रेन्ड्स है, तपाईँहरूलाई पनि म यही भन्न चाहन्छु, होइन, म पनि यहाँनिर फर्स्ट टाइम आएको है। यहाँनिर देख्न सक्नुहुन्छ यहाँको नजारा है, तपाईँहरूले एकदमै राम्रोसँगले देख्न सक्नुहुन्छ, होइन। मलाई चाहिँ एकदमै मन पर्यो है, किनभने हामी चाहिँ यस्तो ठाउँमा बसेको छौँ है। यहाँ नै हाम्रो लागि चाहिँ यो स्वर्ग एउटा, होइन। अनि त्यसले गर्दा चाहिँ यहाँनिर अब टुरिस्टहरूको त त्यति नै अब भिडभाड चलि नै रहेको छ है भने हाम्रो लोकलहरू पनि, तपाईँहरू पनि आइदिनुहोस्, भिजिट गरिदिनुहोस् है। अहिले त धेरै जसो हाम्रो दार्जिलिङमा चाहिँ भ्लगरहरू चाहिँ एकदमै बेसी छ है।
बेसी छ।
अनि हजुर, नाम, शुभ नाम भनिदिनुहोस् न।
शुभ नाम, मेरो नाम चाहिँ बन्दन राई, बन्दन सुब्बा।
बन्दन, तपाईँ यहाँकै
हजुर, हजुर, म यहाँकै, एकदम यहाँकै हो। र आउने टुरिस्टहरूलाई चाहिँ भन्न चाहन्छु कि जग्गा राम्रो छ, आइदिनुहोस्, होइन? र अब
thank you भाइलाई, हवस् त, thank you. म पनि फर्स्टचोटि आएको छु र है, फेरि पछाडि अझै राम्रो भएपछि फेरि आउन पाऊँ भन्ने म आशा साँचेको छु। हवस् त, thank you.
हवस् त साथीहरू, बाई बाई।